हेलो नमस्ते, आज पनि फुडी गुर्सिन भ्लगमा सबैजनालाई स्वागत छ है। हामी चाहिँ आज नेपाली मेलामा जाँदैछौँ है। यता मेरो बुढो ड्राइभ गर्दै हुनुहुन्छ।
ल हजुर, मेरो पनि नमस्कार हजुर। आज नेपाली मेलामा जाँदैछौँ है। सबैलाई हामीले आज हाम्रो चाहिँ फुडी गुर्सी भ्लगमा हेरिदिनु होला। आज के के गर्छन् हाम्रो नेपाली मेलामा। मेरो श्रीमतीज्यूले सबै चाहिँ क्याप्चर गरेर
हजुर, क्याप्चर गर्ने प्रयास गर्छु है। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। अब जाँदैछौँ, ढिलो भयो क्या आज पनि ढिलै भयो, जहिले नि यस्तै हुन्छ। आज पनि फर्कियो कि चस्मा यसो चट्ट चस्मा लाएर यसो हिँड्ने भने झन् चस्मै बिर्सेछु, फेरि फर्किएँ। 10 मिनट बाटो यता आइसकेको थियो, फेरि घर फर्किएँ अनि जाँदैछु। अलिक ढिलो भयो, 11 बजी पुग्ने भनेको अब 11:15 11:30 हुने भयो।
होइन, 11:30 हुँदैन, अब 15 मिनट बाटो हो, टाढा छैन, हिँडायो मात्रै टाढा हुन्छ छैन।
हो ए ए ल ल। वा बाटो खुल्ला, मौसम पनि खुल्ला है। कति आज त मौसमले साथ दिला जस्तो छ। आज पानी देखाएको छैन वेदरमा, आज दिन राम्रो छ है।
दिन राम्रो छ आज,
सरर बाटो पनि जाम परेन।
जाम छैन है। हेऱ्यो कि हेर्छु।
आइपुग्यो आइपुग्यो। ल मोमो स्टेसन पो रहेछ ल, टक्कै मोमो। ल आइपुग्यो, इन भयो।
Thank you sir, thank you. Okay, thank you sir, thank you.
Bus reserve गरेर टाढा टाढाबाट पनि आउनुहुन्छ क्या।
है त टिकट भन्छ क्या?
गाउँमा लम्बु भन्छ,
ए भाइ जे हाम्रो होइन, उहाँ के अरे हाम्रो तमुदिका एकदमै मान्यको एकदम अहिलेको चाहिँ महासचिवज्यू हुनुहुन्छ।
तमुदिकैको महासचिव भाइ
सरी, अहिले हाम्रो एकदम कडा कडा भन्दा कडा त्यति हो त त्यो
बाबु भाइ बिहानदेखि कति बजी आइपुग्नु भयो थियो? खटिनु
भाले बासेको हामी आइसकेपछि भाले बासेको आउने छ।
है बिचरा भरे बेलुका खटिनु भएको छ।
अनि के छ बाबु फोन चाहिँ
तपाईँको फोन नउठ्ने,
जानु जानु।
आउनु भाउजू।
हजुर म पनि आउनुपर्छ र। यहाँ कारको लागि टिकट चाहिँ कार पार्कको लागि 5 पाउन्ड हो के। ए ल नमस्ते दिदी बहिनी, ल नमस्ते नमस्ते। बाबु बोल्नु एक दुई शब्द भनिदिनु त।
सम्पूर्ण नमस्ते, स्वागत छ 15औँ नेपाली मेलामा।
हजुर
मेरो भाउजू जयन्ती गुरुङ भाउजूको फेसबुक लाइभबाट तपाईँहरूलाई पुनः एकपटक स्वागत गर्न चाहन्छु। हाम्रो अध्यक्ष दाई हुनुहुन्छ, आमासमूह अध्यक्ष दिदी हुनुहुन्छ, पूर्व महासचिव हुनुहुन्छ, कोषाध्यक्ष दाई हुनुहुन्छ, अनि चर्के हाम्रो सचिव, चार भन्ज्याङको शासकीय सचिव, तमुदी लन्डनको सचिव आदरणीय प्रकाश दाई सेफ
हजुर हजुर,
Thank you,
हुनुहुन्छ। हामी यहाँ एकदमै चाहिँ पसिना आउने गरी हामी खटिएका छौँ। Thank you, enjoy गर्नु होला।
हिजोदेखि है। हजुर भाइले बोलिदिनु नि त, हाम्रो तमुदी इकाइको अध्यक्ष हुनुहुन्छ कि भाइ, बोलिदिनु त एक दुई शब्द।
धन्यवाद। हाम्रो भरत भाइ, हाम्रो तमुदी एकाको दुई शब्द
हजुर भरत भाइ। हजुर
सबभन्दा पहिला त हामी तमुदी लन्डनमा यो कार पार्कको लागि एकदम नेपाली मेलाको यो सफलताको लागि हामी खटिएको छौँ
अनि त आमा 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 अध्यक्ष
हजुर
र यसै अवसरमा एकदम मौसमले पनि साथ दिइरहेको छ। सबैजनाले एकदम स्वागत र नमस्ते भन्न चाहन्छु।
हजुर हजुर
र यहाँहरू जहाँ भए पनि हाम्रो नेपालीहरूको यो परम्परा, संस्कृति र परम्पराको लाई जगेर्ना गर्नको लागि जसरी हामी एकजुट भएर लागि परेका छौँ, यहाँहरू पनि आफ्नो संस्कृति र परम्परालाई प्रिजर्भ गर्नको लागि आफ्नो भूमिका निभाउनु विशेष अनुरोध गर्दै धन्यवाद। Thank you.
Thank you भाइ, thank you भाइ, thank you बाबु।
राम दुई शब्द जानुभयो राम।
हजुर हजुर दिदी एक दुई शब्द भनिदिनुहोस् न।
लाइभ हेरेर बसिरहनु हुने सम्पूर्णलाई तमुदीले अर्गनाइज गरेको यो नेपाली मेलामा स्वागत छ।
Thank you बाबु।
जति पनि घरमा बसिरहनु भएको छ भने उठ्नुहोस्, आउनुहोस्, रमाइलो गरौँ। एकदमै राम्रो वेदर भइरहेको छ। हजुर सबैलाई welcome गर्न टिकट लिएर बसिरहेको छु। धन्यवाद।
हजुर thank you दिदी है, thank you बहिनी, thank you thank you.
Video ल हाम्रो चाहिँ तमुदी एकाइ लन्डनको आमा समूहहरू है, र उहाँ चाहिँ हाम्रो दिदी चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले आमा समूहको। खुसी लाग्छ आज हामी नेपाली मेला यसरी आएछौँ र भेटघाट भएको। आज चाहिँ सबै रङ्गिएर आफ्नो पक्कै तमु भेषमा आउनुभएको छ, खुसी लाग्छ है। धन्यवाद तपाईँहरूलाई, फेरि भेटौँला। Thank you ल, धन्यवाद ल।
फेरि गाडी यता मेन गेटतिर ल्यायौँ क्या हामीले। आइया त्यहाँ मुनि छ सामान हेर्नु न फेरि। यहाँ मेरो अब अलिअलि ब्याट्री छ, पावर ब्याङ्कहरू, चार्जर छ। ल बुढोको त्यहाँ मादल, यहाँ अलिकति नास्ता पानीको लागि के चियापत्तीहरू के के छ। अब यहाँ हामी चाहिँ गाडी अघि ऊ त्यो पछाडि थियो, अहिले अगाडि नै ल्यायौँ कि मेन गेटतिर। अब जाँदैछौँ है। के भयो?
यो
माइला नमस्ते, माइला नमस्ते। ए हाम्रो त 4 भन्छ, हजुर लाग्नु भएन है, बिर्सिनु भएछ, पर्दैन अरे बिर्सिनु।
के पर्दैन जाऊँ त अब।
नमस्ते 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 सबै नमस्ते हजुर।
ल नमस्ते दिदीहरू, ल ल बहिनी, नमस्ते बहिनी।
ल नेपाली मेलाको शुभकामना है सबैलाई।
ए दिदी नमस्ते, सन्चै हुनुहुन्छ? ए लु हो, हामी दिदीहरू पनि भेट भयो। ल जाउँ जाउँ। हजुर
दाइ नमस्ते दाइ।
दाइ नमस्ते, दाइ दाइ नमस्ते, सन्चै हुनुहुन्छ दाइ? हजुर हजुर। दिदी नै आउनुहुन्छ होला नि?
दिदी आएको छैन अहिले भरे एकछिनमा आउँछ।
आउनुहुन्छ होला नि है।
त्यहाँ एउटा फेरि क्याटरिङ पठाउनु पर्ने छ।
हामी मेन गेटमा आइपुग्यौँ। नेपाली मेला
भिडियोमा पो छ क्या यो?
भिडियो पनि गरिदिनु दाइ, फोटो पनि गरिदिनु।
फोटो
इन हुनु पऱ्यो लाइन। अब यहाँ टिकट काट्नुपर्छ कि पर पर्सन। Cash only.
Buy one get one free होइन,
होइन यहाँ दुईजना कति भयो?
एउटाको मेरो भयो, एउटा काट्यो
तर बहिनी पनि भेट्नु भयो के। नमस्ते नमस्ते। लु बुहारी नानी उता छ, पानी बोकेर पानी लिएर आउनुभएछ कि। नमस्ते बाबु, नमस्ते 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 नानु, नमस्ते बाबु, नमस्ते दाइ, नमस्ते बहिनी है त, नमस्ते नमस्ते। हजुर thank you, thank you very much, thank you, okay thank you. ल हिँड्नु हिँड्नु, ल यसो सामान बोक्यो। ल नमस्ते बहिनी। ल हामी त आइपुग्यौँ मेन नेपाली मेला ग्राउन्डमा। ल नमस्ते बहिनी, नमस्ते। ल सन्चै हुनुहुन्छ?
तपाईँहरूको त त्यहाँ हिजै 4 बजे
हिजैबाट। हजुर ल आइपुग्यो। अब फुड स्टल होइन, के भन्छ अब स्टलहरू चाहिँ ल
लाको साडीहरू बेच्छ कि
ए कति रमाइलो छ, भरे 2-3 बजे पनि रमाइलो हुन्छ। स्टलहरू सबै चाहिँ फुडको कपडाहरूको। ओ हाम्रो 4 बजे त माथि म त कस्तो ए नाङ्लो नि त खोइ लुङ्गी देख्नु भयो कि टक्कै आँखामा। अलि जाउँला नि, अलि सामान राखेर डुलौँला। नमस्ते दाइ, नमस्ते। हजुर हजुर। ओ हाम्रो 4 भन्ज्याङको त बिहान त यहाँ पो छ त। हो हो पानी पऱ्यो भाइ। अँ पानी पऱ्यो।
पछि गिदै त हाल्नुहुन्छ कि हाल्नुहुन्न तपाईँ? ए हाल्नु। आज नेपाली मेला भव्य जाने भयो क्या होइन?
अँ है ल लाएन है।
खै अब वेदरले साथ देला जस्तो लाग्दैन, पानी त नपर्ने हो त, पऱ्यो पानी
वेदरमा पानी देखाएको थिएन है आज त। भरे 3
तर यो ठाउँ मलाई मनै पर्दैन क्या, हावा चलेर।
है। अब त यहीँ हुनुहुँदो रहेछ त। ल
ल thank you भाउजू, मलाई एउटा बहिनी नेपाली मेला यो 15औँ नेपाली मेलामा आज रमाइलो गर्ने है,
स्टेजतर्फ पठाइदिन अनुरोध गर्न चाहन्छु र यो झाँकी पोजिसनको समयमा एङ्कर गर्नुहुने एङ्कर्स द्वयलाई पनि स्टेजमा निम्त्याउन चाहन्छु।
हजुर
एकदम राम्रो घमाइलो उस पनि छ, मौसम पनि राम्रो छ र एकदम के भन्छ र बिजी भइरहेको छु हिजोदेखि। र तपाईँहरू भर्खरै आउनुभयो, 4 बजीदेखि सबै रेडी बनाएर राखेको छौँ, त्यति गर्नु होला, म भरे आउँछु है।
हजुर हजुर अँ हुन्छ, thank you बाबु है।
हस्।
हाम्रो तमुस के अरे 4 भन्ज्याङ तमुस चाहिँ अध्यक्ष बाबु हो क्या त्यो। हामी चाहिँ वासरुम जानु लागेको के। Thank you. ए सबै भरे झाँकीको लागि रेलीको लागि रिहर्सल गर्दै हुनुहुन्छ होला। माइली दिदीको साथी हुनुहुन्छ कि दिदी? दिदी हो कि बहिनी होला है?
दिदी हो, दिदी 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 तिमी त सानो भयो नि त।
दिदी नै हो। हजुर खुसी लाग्यो, मेरो भिडियो पनि हेर्नुहुन्छ अरे। Thank you दिदी है।
ल
हजुर हाम्रो दिदीहरू पनि भिडियो ल्याइदिनु पऱ्यो क्या आमाको। ल हेर्नु। हजुर नमस्ते, सन्चै हुनुहुन्छ?
जति पनि उपस्थित हुनुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई झाँकी हाम्रो टोटे पर्व सुरु भइसकेको छ। त्यसर्थ म यहाँलाई अब बिस्तारै बिस्तारै मञ्चको वरिपरि आइदिनु म हार्दिक अनुरोध गर्दछु।
ओ कति राम्रो भएर आउनुभयो।
गर्दछु। म सूर्य गुरुङ अनि मेरो सह कर्मी हुनुहुन्छ, प्लिज।
नमस्ते दिदी। ल न सन्चै हुनुहुन्छ? फुपू सेवाडोङ। हजुर दिदी नमस्ते। नमस्ते दिदी। नमस्ते।
सगरमाथाको काखमा मुस्कुराइरहने मेरो नेपाल,
हजुर। ओहो दिदी कहिले आउनुभयो नेपालबाट?
सान हाम्रो मान, हाम्रो अभिमान, हाम्रो नेपाल।
हो नानी नमस्ते।
नमस्ते तमुधी तथा
दिदीले त अघि नै सपिङ गरिसक्नु भयो क्या भाइ?
आजको दिन तपाईँ हाम्रो दुःख सुख साट्ने दिन।
है निकै रहेछ, हामी पनि घुमौँ न होइन, भरे बिजी हुन्छ।
र विस्तृत जानकारी राखिदिनु हुनको लागि साउथ इस्ट रिजनल तमुधी।
हाइल्यान्ड कलेक्सन मजाको रहेछ, प्राइसै नहेरेको त बाफ्रे।
गर्नुहुनेछ। रिजनल तमुधीको लागि धन्यवाद।
कति राम्रो लुङ्गीहरू आएर रहेछ है नयाँ यो चाहिँ
हेलो, पाँचौँ नेपाली मेलाको
उलनको होला नि, उलको है।
टोटे पर्व मनाउँदै आइरहेको छ।
कलर 47 अरे क्या, 47 अरे, 47।
आउँभोलि टोटे पर्व चैत महिनाको पहिलो मङ्गलबार, चैत महिनाको पहिलो मङ्गलबार आउँछ टोटे पर्व साउन महिनाको अन्तिम मङ्गलबार मनाउने परम्परा छ।
मलाई त हेरे यस्तो पो मनपर्छ त जाडोमा, मलाई मनपर्छ क्या, तर प्राइस छैन। 47, 47।
ऊ भौलिक टोटे पर्व गाउँ बस्ती मुनतिरबाट सुरु गरी गाउँ बस्तीमाथि गएर समापन। ढोकाको पिल्लीलाई झुन्डाएर
ए यहाँ गाउन कति भन्दो रहेछ?
भकेलाको पिल्लीमा नघुसारेर मूल ढोकामाथि झुन्डाउने चलन छ, चलन पनि छ।
कति राम्रो साडीहरू।
गरिरहने चलन भएको छ। जनबाट भकेलाका काठ।
नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते। हजुर हेलो प्रोग्राम अघिको है? गर्दैन ल आउनु सर र घुमौँ न। के रहेछ? आइसक्रिम भ्यान पनि रहेछ। ऊ नेटवाला साडी। ए झिलिङ्गा कति होला बरु? ओ मेड इन नेपाल आयो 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 आयो। कति राम्रो भयो डालोहरू। काइयो पनि रहेछ भाइ। सुपर। ए पऱ्यो नि त।
पुङ कति दामी दामी
के रे के भन्छ अरे यसले? तुङ तुङ म त भन्न जान्दैन।
पुङ, यो पुङ भयो, यो त ठेकी भयो नि, यो पुङ होला नि, यो होला नि पुङ।
ठेकी ठेकी हो साँच्चै। पऱ्यो भने त के हो, गुरुङ गुरुङ है के हो? तुङ तुङ। ए कति राम्रो यो पेन राख्ने होला त्यो है। कति राम्रो राम्रो भाइ। डोको चाहिँ हो, त्यस्तो डोको चाहिँ लानु मन लाग्छ क्या मलाई।
त्यो दिदीहरू त
बाला हेर्नु नि त्यहाँ काँडेवाला होइन साडीहरू। ओहो कति रमाइलो काटे हो र।
यो गुल्मीको होला है, गुल्मीतिरको होला, चलाएको।
ए नमस्ते दिदी, नमस्ते नमस्ते नमस्ते। ए बहिनी भइसकेछ है। ओ खा के रहेछ यता मोमो स्टेसन। कहिले कहिले बाहिर खानु मन लाग्यो होला यिनीहरूलाई, मोमो ल्याइदियो भने चाहिँ, सेलरोटी ल्याइदियो भने चाहिँ सेलरोटी पनि लगिदिनु पर्ला। ओ बार्बिक्यू रहेछ। जाऊँ है, फर्क्यौँ यताबाट।
लाइभ गर्नु न हजुरको पालो। ल गर्नु गर्नु, लाइभ गर्नु। दिदी चाहिँ लाइभ गर्दै हुनुहुन्छ के।
जय मसीह दिनुपर्छ है। हजुर, जय मसीह। यस, प्रभुको जय भएको होस्। आज मेरी 25 तारिक है, हामी जसरी उपस्थित छौँ, यो चाहिँ प्रभुको निम्ति प्रभुको झन्डा बोकेर हामी यहाँनिर उभिएका छौँ। हरेक व्यक्ति यहाँ जो हुनुहुन्छ तपाईँहरू चाहिँ ख्रिस्ट यूहन्ना 14:6 भन्दछ, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। हालेलुया, हालेलुया। आज यो असल सुसमाचार चाहिँ तपाईँ र मैले चाहिँ बोकेका छौँ। यो असल सुसमाचार
ए मेरो बुढो लिएर आउनु पर्यो, अहिले त पञ्चबाजा यता रहेछ।
यो असल सुसमाचार चाहिँ बाटो, यहाँदेखि परमेश्वरको बाटो चाहिँ कहिले पनि निरन्तर टुट्दैन। यो चाहिँ सत्यको वचन हो। यो चाहिँ बाटो चाहिँ तपाईँ र मैले निम्ति चाहिँ कहिले पनि अप्ठ्यारोमा होइन, तर परमेश्वरको
रमाइलो छ। अब अझै मान्छेहरू आइपुगेको छैन है। अँ है, अब भरे 3-4 बजे रमाइलो हुन्छ मान्छे थुप्रो। अँ के हाम्रो पालो आयो क्या दिदी? जाम भयो आयो। ल रहेछ। ए यहाँ चाहिँ रहेछ रोटी। ओ फ्रेस, ए फ्रेस हाल्दै रहेछ। नमस्ते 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 नमस्ते। ए कति राम्रो मजाले रोटी हाल्दै हो मस्त। हामी चाहिँ नास्ताको लागि चाहिँ अलिअलि आलुदम घरबाटै बनाएर ल्याएको थियौँ, अनि रोटी चाहिँ यहीँ लिने भनेर अनि आएको हो क्या। अनि रोटी हेर्दै हेर्दै हिँडेको यहाँ रहेछ कि, यहाँ फ्रेस फ्रेसै हाल्दै हुनुहुँदो रहेछ दिदीहरूले। यहाँ यहीँबाट लिने भयो के। अलिअलि चटनीहरू चाहिँ घरबाटै बनाएर ल्याएको छौँ हामी सबैजना दिदीबहिनी मिलेर। सेलरोटी चाहिँ यहीँ लिने भनेर बनाएन क्या यो साल चाहिँ।
बहिनी हामी त निकै लाने हो।
त्यो चाहिँ हामी 21 वटा मात्रै लियौँ कि, नपुगे फेरि आउनु पर्ला। अहिले सबैजना आइपुगेको छैन। हाम्रो दाईहरू पनि लिइदिउँ भिडियो। सेलरोटी खानुभएको मिठो रहेछ दाई। ए हजुर हजुर, ए हजुर, ल लियौँ है रोटी। अँ च्याम्पो खाने। अँ दिदी नमस्ते। हजुर दिदी पनि भेट्नुभयो कि? हजुर। ए हाम्रो दिदी पनि आउँछ भन्नुभएको थियो है। ल नमस्ते काका, नमस्ते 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 मान्छे। हजुर नमस्ते। हजुर सन्चै हुन्छ? कतिखेर आइपुग्नु? नमस्ते बाबा, सेउटोको। हजुर ए हजुर, भर्खर आइपुग्नु भएको? ओ म यहाँ यो दिदीको झोला। नो आइपुग्नु भयो कतिखेर? भर्खर है? ए बिहानै हो दाइ। हाम्रो दिदी, दिदी सेउटो ल। हाम्रो दिदी ल धेरै वर्ष भेट भयो। किराँत राई उहाँहरूको झाँकी त सुरु भइ सिद्धिसकेछ है। उहाँहरूको नाचहरू कस्तो राम्रो हुन्थ्यो, भिडियो क्याप्चर गर्नै पाएन भाइ। नमस्ते काका। ए नमस्ते बहिनी, नमस्ते। यहाँ रिहर्सल हुँदैछ क्या आज हाम्रो झाँकीमा चाहिँ सालो झो गाउँदै हिँड्ने हो।
बुढो यहाँ हेर्नु, तरुनीको माया र म
राखे तरुनी।
दिनुहुनेछ।
धन्यवाद बहिनी। सर्वप्रथम नमस्कार, साथै न्यानो अभिवादन।
आदरणीय तमुथी युएका अध्यक्षज्यू, साथै आज यस 15औं नेपाली मेलाका प्रमुख अतिथि कार्यवाहक नेपाली राजदूतज्यू र विभिन्न सङ्घ संस्थाबाट यस नेपाली मेलामा पाल्नुभएका अध्यक्षज्यूहरू, कार्य समिति, पत्रकार बन्धुहरू र सम्पूर्ण महानुभावहरूमा मेरो साथै हाम्रो मर्दी खोला समाज युकेको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। मर्दी खोला समाज युकेको परिचय भन्नुपर्दा यो समाज युकेमा 2007 सालमा स्थापना भएको हो। भौगोलिक परिचय भन्नु कुमारी माछापुच्छ्रे हिमालको फेदामा रहेर अन्नपूर्ण हिमाललाई शिरमा राखेर बसेको काशीको उत्तर पश्चिमका चार गाउँ विकास समिति लङ, गलेब, रिबान, लाचोक र धिताल मिलेर मर्दी खोला समाज युके बनेको हो।
अबै आउँदै पो रहेछ।
हिम नदी मर्दी खोलाको कलकल सुसेलीसँगै मितिरी गाँच्दै नागबेली गरी बगेको मर्दी खोलाको स्वच्छ चिसो पानी पिलाउने सिङ्गो पठाउ उपत्यकामै समेत तिर्खा मेटाउने जिम्मा लिएको छ।
अबै दिदी नमस्ते। सन्चै हजुर। ए तमु समाज है हजुर, सन्चै दाइ पनि आउनुभएको छ। हजुर, हजुर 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 दिदी है हजुर।
प्राकृतिक दृष्टिले सुन्दर, भौगोलिक दृष्टिले सुगम भएको यो ठाउँमा लङ गाउँमा चिया खेती, ठुलो भैँसी पालन फार्म भएको छ। धिताल गाउँबाट माछापुच्छ्रे हिमाल दृश्यावलोकनको लागि परबाट लोकल टुरिस्टहरू लङ गाउँमा होमस्टे गर्न जान्छन्।
हजुर, मर्दी खोला समाज युकेलाई पनि अब म बिस्तारै बायाँतर्फ लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हजुर, मर्दी खोला समाज युके यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ यहाँहरूको यो गरिमामय प्रस्तुतिको लागि। हवस्, धन्यवाद। हजुर, त्यस्तै गरेर अब हामी पुनः मर्दी खोलादेखि फेरि हामी रेडिङ युकेकै रेडिङतर्फ यहाँहरूलाई लैजाने प्रयास गर्दैछौँ। मर्दी खोलाको यो मसाला माछाको चटनी केही समयपछि चाख्ने अथवा उहाँले दिनुहुने बाचा गर्नुभएको छ भन्दै मर्दी खोलाबाट त्यो रेडिङ
नमो गुरु, नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय। बुद्धिस्ट गुम्बा रेडिङ युकेका मूल गुरु श्रद्धेय खेन रिम्पोछे शेर लामा गुरुज्यू, आयोजक तमुधी युकेका अध्यक्ष श्री हरि गुरुङज्यू लगायत सम्पूर्ण तमुधी परिवार, कार्यवाहक राजदूत श्रीमती रोशन खनालज्यू, बुद्धिस्ट गुम्बा रेडिङ युकेका अध्यक्ष इन्सपेक्टर खेमबहादुर गुरुङज्यू लगायत गुम्बा परिवार, सम्पूर्ण गुरुहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका चार जात 36 वर्णका साझा फुलबारीका विविध कला, संस्कृति, भाषा, वेशभूषा र उत्कृष्ट संस्कारहरूका अलङ्कारहरूले सचेत प्रेमा शेरब रिम्पोछेज्यूबाट समुद्घाटन तथा आयुको वाङ प्रदान गरी पूर्ण रूपमा सञ्चालनमा आइसक्यो। भक्तजनहरूको जन्म, मृत्यु र संस्कारसँग जोडिएको कर्मकाण्ड मात्र नभई सयौँ उपासक उपासिकाहरू उत्पन्न गरी भगवान बुद्धको शिक्षा र ज्ञानलाई फैलाउन प्रयासरत छौँ। गत 31 मार्चका दिन भव्य रूपमा गजल च्यारिटी नाइट आयोजना गरी नेपाली गजल विद्यालय संरक्षण सम्पूर्ण नेपालीले केही गर्व र आशाको अनुभूति गराउन सफल भएको छ र यो गुम्बा निरन्तर आफ्नो मार्गमा यसरी नै हाम्रो मूल गुरुसहित र सम्पूर्ण गुरुङ तमु लामा बौद्ध सोमबारदेखि आइतबारसम्म सप्ताहभरि गुम्बामा भगवान बुद्धको वचनहरूको सङ्ग्रह 16 ठेलीको हिउँ पोथी 8जना दक्ष गुरुज्यूहरूबाट वाचन गर्दै हुनुहुन्छ। संसारभरका प्राणीहरूको उद्धार सर्व।
गुम्बा रिडिङको बारेमा जानकारी राखिदिनु भएकोमा र तपाईँ सम्पूर्ण बुद्धिस्ट गुम्बा रिडिङका सदस्यज्यूहरूमा पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूको यो गरिमामय सहभागिताको लागि। हो, 4 जात 36।
गर्न उहाँहरू सफल हुनुभएको छ, उहाँलाई एकदमै बधाई। यदि यहाँहरूलाई गुम्बाको केही काम कार्य गर्नु आवश्यक परेको छ।
भर्खरै हामी केही समय अघि मर्दी खोला घुम्न पुगेको थियौँ र भर्खरै हामी रेडिङतर्फ पुगेको थियौँ र अब हामी एकैछिन भने पनि यहाँलाई रुम्जटारतर्फ लैजाने प्रयास गर्दैछौँ। हो, रुम्जटार लिएर जान हामीलाई लिन आउँदै हुनुहुन्छ रुम्जटार सोसाइटी युकेका साथीहरू। रुम्जटार सोसाइटी युकेका साथीहरूलाई म बिस्तारै अगाडि बढिरहन म हार्दिक अनुरोध गर्दछु। म देखिरहेको छु रुम्जटार सोसाइटी युकेको ग्रुपमा हाम्रा नेपालका चर्चित कलाकारहरूको पनि सहभागिता रहेको मैले देखिरहेको छु। यहाँलाई पनि हामी नेपाली मेलामा स्वागत गर्दै आफ्नो प्रस्तुतिलाई हामी माझ राखिदिन लागि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
जजेसहरूको जानकारीको लागि उहाँहरू प्रतियोगितामा हुनुहुन्न, उहाँहरूले आफ्नो सहभागिता मात्रै जनाउनु हुनेछ र आफ्नो समाजको लागि विस्तृत जानकारी गराइदिनु हुन रुम्जाटार समाजका अध्यक्ष हाम्रो सामु हुनुहुन्छ
श्री धन गुरुङज्यूलाई।
धन गुरुङज्यूलाई।
र साथै प्रतिनिधित्व गरेर पाल्नुभएका सबै सङ्घ संस्थाका सम्पूर्ण मान्यजनहरूलाई हामी रुम्जाटार सोसाइटीको तर्फबाट यहाँहरूलाई घुमिफिरी रुम्जाटार भन्ने यो शब्द तपाईँ हामी सबैले युज गर्छौँ र रुम्जाटार कहाँ पर्छ भनेर तपाईँहरूलाई यो कतिपयलाई थाहा नहुन सक्छ र तपाईँहरू।
अरे भान्जाको मिसेस के, हाम्रो माइली दिदीको भान्जा, भान्जाको मिसेस भान्जा छोरी भान्जा कता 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 भान्जा।
युवती, आमा बुबा, दाजुभाइ, बाजे बोजू, उहाँहरूलाई पनि भेट दिनुहोस्। र फेरि पनि म अनुरोध गर्न चाहे रुम्जाटार गइदिनुहोस्।
ए नमस्ते बाबु, यहाँ भान्जा पनि
म पनि जान्छु,
जान्दछौँ।
भेट भयो कि मेरो माइली दिदीको भान्जा।
घान्द्रुक एउटा गुरुङ समुदायको गाउँ रहेको कारणले गर्दा उहाँले।
मन लाग्यो। घान्द्रुक समाज आफ्नो झाँकी लिएर अगाडि बढिरहँदाखेरि म मेरो आँखा अगाडि झलल्ल त्यो घान्द्रुकको सुन्दर गाउँ देखिरहेको छु। घान्द्रुक गाउँ त्यही गाउँ हो जुन चाहिँ नेपालको पहिलो पर्यटकीय गाउँ बन्न सफल भएको थियो। त्यही सुन्दर गाउँ घान्द्रुकबाट पाल्नु हुने तपाईँ सम्पूर्ण घान्द्रुकवासी हृदयदेखि नै धन्यवाद दिँदै नेपाली मेलामा हार्दिक स्वागत गर्दछु।
अब ल ल ल सीता बहिनी सच्चै
धन्यवाद। प्लिज नरकाजीजी।
हेलो, धन्यवाद उद्घोषक र उद्घोषकज्यूहरूलाई। तमोधी युकेद्वारा आयोजित 15औँ नेपाली मेलामा उपस्थित सम्पूर्ण महिला तथा सज्जन वृद्धहरूमा घान्द्रुक समाज युकेको तर्फबाट हार्दिक नमन अभिवादन। झाँकीमा गरिने प्रदर्शनी सन्दर्भमा यो गरिमय कार्यक्रममा छोटो समय लिएर आफ्नो संस्थाको परिचय दिन चाहन्छु। मेरो संस्थाको नाम घान्द्रुक समाज युके हो। यो संस्थाको नाम नेपाल स्थित सन् 2008 सालमा भएको हो र यसले आफ्नो स्थापना कालदेखि नै अविच्छिन्न रूपमा संस्थाको उद्देश्य अनुरूपको कामहरू जस्तै आफ्नो संस्थाको सदस्यहरूको सुख दुःखमा साथ दिने, नेपाल स्थित आफ्नो गाउँमा विकास निर्माणको कार्यहरूमा आर्थिक सहयोगहरू गर्ने, बेला बखत आवश्यक पर्दा अरू क्षेत्रमा पनि परोपकारी कामहरूमा सहयोग गर्ने र आफ्नो जन्मभूमि म्याग्दी जिल्लाको घोडेपानी, दक्षिण पूर्वमा डान्सिङ मोरिया गाउँ र पूर्वमा लुम्ले गाविसको लान्द्रुक गाउँ आदिको चार खण्डभित्र यो निकै नै ठुलो छ पर्यटकीय गाउँ घान्द्रुक रहेको छ। यसको उत्तरमा तर पनि प्रमुख रूपमा गुरुङ जातिको बाहुल्यता रहेको छ। यहाँको करिब 100% मानिसहरू, त्यसैले त यहाँको बासिन्दाहरू यसप्रति अति नै संवेदनशील।
दिदी पनि भेट भयो के, सन्चो हुनुहुन्छ? हजुर, हामी तपाईँ दिदी इकाइको त।
भाषा संरक्षण सम्बन्धी गतिविधिहरूलाई समेटेर प्रस्तुतिहरू पस्कने प्रयास गरेका छौँ।
टेक्निक सिक्यो भने जानिन्छ बाटो। जाम जाम है।
आशा छ यहाँहरूले हेरेर।
यहाँ तिनजना नानीहरू, तिनजना भर्खर भर्खरको नानीहरूलाई मैले यो भिडियो खिच्दैछु।
Thank you so much, Ghandruk Samaj UK. अब भने हामी हाम्रो स्टेजमा पनि आइसक्नु भएको छ none other than Nepalese Nursing Association UK, NNA UK भनेर हामी चिन्ने गर्छौँ।
उहाँहरूलाई अब एकदम रमाइलो हुँदैछ, भर्खर सुरु हुँदैछ नेपाली मेला। ल एकदमै सबैलाई welcome छ भन्नु पर्यो।
र उहाँले धेरै धेरै
ल ल।
हजुर thank you दाइ। नमस्ते भाउजू, नमस्ते। ल दिदी फुपू है, फुपू है, फुपू पनि भेट भयो। हजुर ल भिडियो बनाएको कि अलिअलि यहाँ फुपू र भाउजू। हाम्रो झाँकीको पालो आउँदैछ, अब यहाँ रिहर्सल हुँदैछ क्या अलिअलि। दाइ नमस्ते दाइ, नमस्ते।
यिनीहरू आयो त, यहाँ त छोरीहरू आऊ त।
चार भन्ज्याङ ल अलिकति त यहाँ कुमार दाइ पनि भेट भयो कि। हजुरको लम्चु गइ सकिसक्यो है? ए तम कलाकारबाट हो? ए हजुर, हस् हस् दाइ, हजुर हस् दाइ, हस् thank you दाइ। हजुर।
झन्डा, यो ठुलो झन्डा पछाडि।
आइपुग्नु है। लु चट्ट लाग्यो तिनजनाको। कहाँबाट? दिदी पनि आइपुग्नु हो। ल हजुर पनि आउनु आउनु, यसो गर्नु नि त, हजुर पनि आउनु। कसरी गर्ने? हजुर पनि आउनु। कसरी गर्ने अब? हजुर ल त्यसरी यसरी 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 हजुरले गर्नु क्या न। ल ल जय चाड भन्ज्याङ। हजुर नानी नमस्ते। हजुर
नमस्ते, ल भाग्यमानी है।
सन्चै हुनुहुन्छ?
हो त नि, तिम्रो बजे आज छुट्यो फुपू।
हजुर ल हजुर हजुर बिन्दु सन्चै छ हौ?
आएको बजे।
हालिहाल्छु नि। हजुर नमस्ते दाइ, नमस्ते। हजुर सन्चै? हजुर हजुर दाइहरू पनि खिचिदिनु पऱ्यो। दिदी नमस्ते। लु नमस्ते दिदी। ल नमस्ते दिदी। हजुर कस्तो रमाइलो। हजुर बल्ल है। हजुर आज सबै धेरैजना आउनुभएछ है यो साल। यहाँ हाम्रो चार भन्ज्याङ तामाङ समाजका अध्यक्ष बाबु है हाम्रो।
अब हामी भने नेक्स्ट कम्पिटिटिभ विधामा बोलाउन गइरहेका छौँ।
So next competitive विधामा आउँदै हुनुहुन्छ शेर्पा एसोसिएसन युके। उहाँ चाहिँ पार्टिसिपेट गर्दै हुनुहुन्छ यो कम्पिटिसनमा। शेर्पा एसोसिएसन युकेबाट हाम्रो पछाडि यहाँ आइसक्नु भएको छ मिस्टर रिन्जी शेर्पाज्यू, आफ्नो दुई शब्द राख्नु अनुरोध गर्दछु।
शेर्पा समुदायको तर्फबाट काशीकै अनि काठमाडौँ शेर्पा समुदायहरू परम्परागत कालदेखि नै नेपालको उच्च भूभागमा बसोबास गर्दै आएको छ। शेर्पाको मुख्य चाडपर्व भनेको हाम्रो शेर्पा समुदायका एउटा सामूहिक नृत्य भनेको स्याब्रुङ नृत्य हुन्छ। स्याब्रुङ नृत्य भनेको स्याप जुन भन्छ, स्याप भन्ने खुट्टा अनि गीतको अनुसार चाहिँ खुट्टा हल्लाएर नाचिने गर्छ। यी गीतहरू चाहिँ विभिन्न किसिमको हुन्छ। आजको यो कार्यक्रममा चाहिँ हामीले हिमालको फेदमुनि चौडी चलाउँदै गरेका याकका कल्चरका गीतहरू हामी झोक्रोमा छोटो देउता हाम्रो विवाह संस्कारमा लामा चलाउँछौँ र सगुन आदान प्रदान गर्दा पाउँ चलाउँछ भने त्यस कारणले यस कारण एउटा डान्स गरिन्छ। त्यो डान्स गर्दा चाहिँ सिङ्गली डान्स भनिन्छ। हजुरहरूले हामी शेर्पा समुदायलाई यस स्टेजमा आएर पाउँदा हजुरहरूले देख्नुभयो होला। झन्डा बजाउँदै आउनेको।
साथीहरूलाई हामी आग्रह गर्न चाहन्छौँ र यहाँको स्पिकर पदम ज्यू पनि।
Similarly, Ambassador Cups has been sponsored by Kula Acharya, FP NRNA ICC Honorable Member Tamudi UK, Momo King Swindon Sushil Paudel, Yogen Chetri, FP NRNA UK Honorary Member Tamudi UK. Similarly, NRNA Cup winners has been sponsored by NRNA UK. And our raffle draw has been sponsored by Kavi Coffee, Councillor Dhan Sarki, and David Amit Raj Gurung. Similarly, ticket printing has been sponsored by Ira Susi, Chong Sherpa, and Tenzing Sherpa. Once
विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण इष्टमित्रहरूमा तमुङ कलाकार सांस्कृतिक समाज युकेको तर्फबाट म अधिक पर्यन्त छ भन्न पाउँदा अति गर्व लाग्छ। तर आफ्नै मूल देशमा पनि गैर गुरुङ अनि पश्चिमा संस्कारले हाम्रो भाषा संस्कारमा प्रभाव पारिरहेको बेला हामी यस पश्चिमा देशबाट नै यसको संरक्षण सम्वर्धनमा अरू गुरुङ संस्था जस्तै लागि परेर सांस्कृतिक रूपले अगाडि बढ्ने उद्देश्यले 2015 सालमा स्थापित यस तमुङ कलाकार सांस्कृतिक समाज युकेले हाम्रा रोदी घरमा घल्किने सोरठी घाँटुहरूको साथै विभिन्न गुरुङ गीतहरू, रैथाने गुरुङ गीतहरू प्रस्तुत गर्दै रोदी साँझ 1, रोदी साँझ 2 र रोदी साँझ 3 सम्पन्न गरिसकेको जानकारी गराउँदछौँ। प्रत्येक 2-2 वर्षमा हुने यस रोदी साँझमा सिर्फ गुरुङ भाषाका गीतहरू, नृत्यहरू प्रस्तुत गर्दै रोदीमय र गुरुङमय हुने जानकारी गराउन चाहन्छु।
सबैलाई नमस्ते, म योगेश गुरुङको। अब भने हामी तपाईँलाई फेरि निरन्तर आजको यो विशेष नेपाली मेलाको कोसेलीहरू हामी तपाईँलाई प्रस्तुत गर्नेछौँ। धेरै गराइदिन म अनुरोध गर्दछु। विशेष गरी जसले आएर संस्थाको तर्फबाट आफ्नो केही भनाइहरू राखिदिनको लागि सिर्फ 3 मिनट मात्र हामी समय लिन अनुरोध गर्दछौँ।
दिदी नमस्ते। दिदी नमस्ते।
अब भने म स्याङ्जातर्फ जाँदैछु। चार भन्ज्याङ तामाङ समाज युके स्याङ्जातर्फ जाँदैछु र सरी चार भन्ज्याङ तामाङ समाज युके। ल उहाँहरू सबैलाई नेपाली मेलाको यो प्राङ्गणमा हार्दिक स्वागत छ।
त्यस्तै म चार भन्ज्याङ तमु समाज युकेका स्पिकर मिस्टर अमर गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया स्टेजमा आइ आफ्नो दुई शब्द भनिदिनु होला।
फुपू म त लाइन सिद्धियो भने त लामै पो रहेछ त।
अमर गुरुङज्यू।
दाइ दाइ नमस्ते दाइ। हजुर।
उद्घोषकज्यू, नेपाली मेलामा पाल्नुभएका सम्पूर्णलाई नमस्कार तथा छ्याङ्जालो। चार भन्ज्याङ तमु समाज युकेको तर्फबाट साथै मेरो व्यक्तिगत म महासचिव अमर गुरुङको तर्फबाट पनि। गुरुङ गाउँहरू ठानामौला, बङ्गरा, दादरा र लामे गाउँबाट युकेमा विभिन्न ठाउँमा बसोबास गर्दै आएका गुरुङहरूले मौलिक रीतिरिवाज, आफ्नो मौलिक रीतिरिवाज, धर्म संस्कृति संरक्षण तथा सम्वर्धन गर्न समाजको महसुस गरी जस्तै पर्वत जिल्लाको चार भन्ज्याङ क्षेत्र लगायत दक्षिणी भेगमा र चार भन्ज्याङ जिल्लाका केही गुरुङ गाउँहरूमा यो पौराणिक लोकभाका बुढो सालैजो, सुन्नुहोस् है, यो चाहिँ बुढो सालैजो भनिन्छ गाइने यो गीतलाई।
सात आउनु फुपू, आउनु आउनु,
र यस गीत तपाईँको खुसी हुँदा या हाम्रो बिहा व्रत अथवा अर्कोहरूमा पनि यो गाइन्छ। यो प्रस्तुत अहिले तपाईँले देख्दै हुनुहुन्छ भन्दै धन्यवाद। जय नेपाली मेला, जय चार भन्ज्याङ।
चार भन्ज्याङ तामाङ समाजलाई धेरै धेरै धन्यवाद। अर्को वर्ष पनि आइदिनु होला, तपाईँहरूलाई हामीले फेरि पनि निम्तो गरेँ है त। धन्यवाद। बिस्तारै यो प्राङ्गणबाट अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद।
ए बल्ल बल्ल भेट भएको दिन सग्लो पानी आइदमिलो मन्किन। ए बल्ल बल्ल भेट भएको दिन सग्लो पानी आइदमिलो मन्किन। ए माथिलाई बटा बेलामा आयो साले ए खानाइ मातिर। नेपाली मेला भेट गर्दै भयो साले जो ए खानाइ बिना
चार भन्ज्याङ तामाङ समाजलाई म अनुरोध गर्दछु, कृपया बिस्तारै प्राङ्गणबाट अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद। हाम्रो
छोडिदिनु छोडिदिनु भयो हुन्न होला।
यस 15औं नेपाली मेलामा धेरै सङ्घ संस्थाहरूको सहभागिता भएको हुँदा हामीसँग समयको धेरै ख्याल राख्नुपर्ने हुँदा कृपया तपाईँहरू सबैलाई हामी अनुरोध गर्छौँ, कृपया समयलाई मध्यनजर राखिदिन म अनुरोध गर्दछौँ।
ल जानु जानु उता।
अब भने हामी फेरि सङतर्फ जाँदैछौँ। गुरु नमो, धर्माय नमो, सम्पूर्णमा नमो। अब हामी थाउजन्ड बुद्ध युकेलाई हामी 15औं नेपाली मेलाको यो प्राङ्गणमा हार्दिक स्वागत गर्छौँ।
ल खिचिदिनु त न।
कृपया अगाडि बढिदिनुहोस् र संस्थाका अध्यक्षज्यू।
जाऊ साथ ए माया सीता पाती
आगन्तुक सबै के अरे अतिथि महानुभावहरू, सबभन्दा his excellency बुद्धलाई इन्भाइट गर्नुभएकोमा थाउजन्ड बुद्धको उसमा जानुभन्दा अगाडि हामी एउटा अल इन्क्लुसिभ बुद्धिस्ट मोनास्ट्री ज्यू अनि के अरे संयोजक हाम्रो परशुराम सोल्टी, तपाईँहरूले जसरी सबैजनालाई तपाईँहरूलाई चाहिँ कङ्ग्रेचुलेसन अनि धन्यवाद।
हो नि, त्यही त। सरी सरी,
Thank you so much.
धन्यवाद।
आइन लाएर ल ए ल ल जानु है त।
नुवाकोटको प्रसिद्ध इतिहास धार्मिक स्थलहरू र चण्डीस्थान, आलमदेवी लगायत प्रसिद्ध धार्मिक स्थलहरूलाई आफ्नो बकस्थलमा सजाएर हाँसिरहेको छ सेन्टर। फात्फुङ क्षेत्रमा प्रमुख आस सुन्तला हुन् भने हाल आएर छिमेकी जिल्लाहरू हुन् र अन्तमा सेन्टर जिल्लाको झाँकी हेरेर सहयोग गरिदिनु हुने यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दछु।
सरी।
क्याम्पटन पार्कस्थित आजको यो रमाइलो दिन सँगसँगै यहाँहरूको दिन शुभ बनोस्, सुखमय रहोस्। फेरि पनि अर्को वर्षमा यसरी नै भेटेर रमाइलो गर्ने बाचा गर्दै म बिदा हुन चाहन्छु र यो अवसरको लागि तमुदी युके प्रति
जय हनुमान। धन्यवाद। ल बिस्तारै अगाडि बढ्दै चितवनतर्फ जाँदैछु। भन्नको तात्पर्य चितवन एड ट्रस्ट युके।
सभापतिज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण गर्ने चितवनवासीहरूको साझा संस्था हो। 2004 सालमा स्थापित भएको यो संस्थाले विशेषतः चितवन र नेपालकै सम्पूर्ण भागमा शिक्षा र स्वास्थ्य क्षेत्रमा विभिन्न किसिमका कामहरू गर्दै आइरहेको छ। चितवन एड ट्रस्टले भूकम्प पीडितको बेलामा देखि लिएर
साह्रै अगाडि बढिदिन म अनुरोध गर्दछु। धन्यवाद।
हजुर, कोने गोताने समाज युके र म यहाँ स्टेजमा आमन्त्रण गर्दैछु राम गुरुङ, मिस्टर राम गुरुङ, कृपया स्टेजमा आएर आफ्नो दुई शब्द राखिदिनु होला।
उहाँ फेरि अर्को ससुराली आयो, भर्खर ससुराली जानुभएको थियो, अहिले फेरि अर्को ससुराली आइपुग्नु भयो। धन्यवाद छ तपाईँलाई।
हेलो, जय नेपाली मेला, जय नेपाली आमा बुबाहरू। सर्वप्रथम म दुवैजना उद्घोषकज्यूलाई धन्यवाद भन्न चाहन्छु र यस नेपाली मेला 2015मा स्थापना भएको हो, 9औं महिना सेप्टेम्बरमा, र यसले बृहत परोपकारी कामहरू गर्दै आइरहेको छ। र अहिले यस संस्था स्थापना कालमा उहाँ संस्थापक अध्यक्षको रूपमा श्री नर्जन गुरुङ हुनुहुन्थ्यो भने निवर्तमान अध्यक्ष श्री चन्द्रबहादुर गुरुङज्यू हुनुहुन्थ्यो। अनि अहिले वर्तमान समयमा
हामी ब्रिटिस गोर्खाहरूले बेलायतको नागरिकता आफू खुसी नभएर सन्धिको आधारमा लिएका हौँ। त्यो सन्धि जुन सन्धि 15 मे 1816 भएको मलाउ सन्धि, त्यो सन्धि जुन सन्धि 4 मार्च 1816 दफा 10 को उपदफा 1 मा जेसुकै लेखिएको भए तापनि त्यो हो कानुन, तर ब्रिटिशमा
भेट भयो के? ल नानु नातिनी, हामी फेसबुकमा मात्रै भेट भएको थियो है, देखिरहेको है, बल्ल आज चाहिँ प्रत्यक्ष आजै हो भेट भएको।
प्रस्थान गरिदिन म अनुरोध गर्दछु र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
त्यस्तै लस्ट एन्ड फाउन्ड प्रपर्टी, दुईटा फोन र एउटा कार्ड हाम्रो सामु आइपुगेको छ। एउटा फोनमा चाहिँ पछाडि अर्को एउटा कार्ड छ है, रेभोल्युट ब्याङ्कको। नाम चाहिँ म भन्दिनँ। एकजना मिस्टर लिम्बू, यदि तपाईँ कोही हुनुहुन्छ भने, अनि एकजना हुनुहुन्छ mister Gurung. If you've lost your property, please come.
Ganesh हिमाल, वनस्थली हिमालदेखि प्रसिद्ध धाम स्थलहरू, मनोकामना मन्दिर, गोरखकाली माई जस्ता धार्मिक स्थलहरू छन्। त्यति मात्र नभएर आजको आधुनिक नेपालको निर्माण राष्ट्रनायक पृथ्वीनारायण शाहको योगदानबाट बनेको गर्मीय इतिहास आफ्नो कर्तव्य मानी नेपालको आर्थिक र भौतिक सहयोग गरेका छौँ।
अनुरोध गर्दछु जीवन विज्ञान युकेका संस्थापक विशेष गरी श्रद्धेय गुरुज्यूहरूमा मेरो नमन छ।
गुरु बिना जीवन छैन, ज्ञान बिना हामीहरूले ज्ञान बिना जीवन छैन। पक्कै पनि हरि ओम सम्पूर्ण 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 दिव्य आत्माहरूमा म अञ्जना गुरुङ जीवन विज्ञान नमस्कार प्रणाम गरौँ। पक्कै पनि ओम मुख बन्द गर्नुहोला र अक्षरलाई यसरी मेरा दिव्य मित्र।
अब भने हामी शिकारी सरदार वंशु ल्याम गुरुङ स्मृति प्रतिष्ठान युके शाखालाई कृपया यो नेपाली मञ्चको 15औं संस्कारको यो सुन्दर प्राङ्गणमा आइदिन म अनुरोध गर्दछु। धन्यवाद।
र यही संस्थाबाट मिस्टर
आवाज हामी बुलन्द गर्दै आइरहेका छौँ। सितारी सरदार वंशु गुरुङका सन्तान हाम्रो नेपालमा तनहुँको शुक्लागण्डकी नगरपालिका वडा नम्बर
हो भन्छु, किनभने कवि पनि यही भन्नुहुन्छ, जहाँ पुग्दैन।
ओ दिदी नमस्ते।
हरेक वर्ष चाहिँ आज पनि हामी बेलायतमा छौँ। यस्तो ठाउँमा बेलायती समाज सँगसँगै मिलाएर लानको लागि नेपाल पत्रकार महासङ्घले हिजोको जस्तै आज पनि काम गर्नेछ र भोलि पनि साझा पत्रकार महासङ्घ रहोस् भन्ने हाम्रो अपेक्षा व्यक्त गर्दै यो समय धन्यवाद दिन चाहन्छु। जय पत्रकार महासङ्घ, जय पत्रकार, जय नेपाली समाज, जय तमुदी। धन्यवाद।
सम्पूर्ण तयार भइदिन म अनुरोध गर्दछु र पाहुना कलाकारहरू जसले आफ्नो प्रस्तुति लिएर आउनुभएको छ कृपया प्राङ्गणको छेउमा आइदिनुहोस्। हामीले तपाईँलाई एकचोटि मात्र कल गर्नेछौँ, तर उक्त कलमा तपाईँ
आफ्नो दुई शब्द राख्नुहुन बिल पूर्जा पुन।
स्टेजमा आइदिनु होला।
नाच्न पनि आइदिनुहोस्
धन्यवाद सूर्य भाइ। अनि यो प्रोग्रामलाई चाहिँ उज्जवल गर्नको लागि हामी जाजलपानीको देशमा पनि धौलागिरी नौमती बाजा युकेलाई लिएर आएका छौँ।
दिदी पनि भेट्नु भयो के? भेटेलाई भेटेको थिएँ कि यहाँ आछ भन्नुभयो थियो कि ल हिँड्नु नि जाम। जाम कहाँ?
यसमा नमन अनि धन्यवाद दिन चाहन्छु। सधैँ यसै गरी नेपाली मेला तमुदी युकेको उत्तरोत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु।
कति रमाइलो हो।
र चाहिँ यो धेरै मैले भाषण गर्दैन होला, नाच्न आउने त अलिकति तल आउनु होला। यसमा मैले आज स्वर सुकेको हुनाले एउटा मैले कलाकार पनि साथमा लिएर आएका छु।
ल ल रमाइलो।
हाम्रो जापानबाट सूर्य खड्कालाई लगाएको आज धौलागिरी नौमती बाजे नै भनेर हाम्रो सूर्य खड्का लोक दोहोरी चर्चित लोक यहाँबाट बिदा पनि हुन चाहन्छु र चाहिँ फेरि आउँदाखेरि फेरि भेटौँला, अर्को सालतिर फेरि पनि यसरी नै रमाउला भन्दै म धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
धन्यवाद उद्घोषकजीलाई।
हे कति कति गुण लगाइसके नेपालीले बेलायत खाइसके, नेपाली मेला आउका मायालु। काट्ने तिमीले र मैले हो, छोड्देऊ कुरा गाउँका माया।
ल धन्यवाद धौलागिरीलाई। बिस्तारै प्रस्थान गरिदिन म अनुरोध गर्दछु, बस्दिन म अनुरोध गर्दछु। फेरि पनि आदरणीय जजहरूलाई धेरै धेरै धन्यवाद। केही हामी इन्टरभल गर्नेछौँ, त्यसपछि हामी फेरि नृत्यलाई सांस्कृतिक कार्यक्रमलाई अगाडि प्रस्तुत गर्नेछौँ। फेरि पनि आदरणीय जजहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। शुभ दिन।
हजुर, फेरि पनि म भन्दैछु, हाम्रो प्राउड स्पोन्सर्स आजको कार्यक्रमको लागि हुनुभएको छ हम्टी मोमो अभिषेक श्रेष्ठ, बी वराङ हेल्थ केयर प्रभुराम नेउपाने, Balbahadur Thapa CM Ram Bazaar Society UK, Momo Station Amit Gurung, Nepali Beer Vikas Nepal, Deep Dwellers Aldo Shop, Prem Vishwakarma.
अहिले त मान्छे टन्न भयो। नानीहरूको पालो आयो, टाइम भयो नाच्ने बसेन। ए के भयो बुढो, थाक्नु भयो? थाक्नु भयो? हजुर छ, हजुर। खाने अब यो भिडियो पनि डिलिट नहोस् गाँटे। आयो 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 भिडियो। हेलो हजुर, म अलि भोक लागेको छैन।
पानी बजै पानी लिन्न त्यहाँबाट।
अलि पछि। ल दिदीलाई झा हजुर, त्यहीँ केरमा तेर्साउँछु के हाम्रो प्यारी दिदीलाई।
कति मजाले भुइँमा बसेर खाइछिन् भाइ हारो छोरी त।
खाना सुरु भयो, बल्ल थाकेर बिचरा काम गर्दा गर्दा बल्ल खाना सुरु भयो।
डुल्दा डुल्दा बल्ल आएको सब।
ए चार भन्ज्याङको शाखा सञ्चालनहरू आज।
नमस्ते भान्जी। भान्जी नमस्ते नमस्ते, लु आउनु।
यो होला माया दिदीले ल्याएको, यो होला। होइन, यो त बिनु बिनु बिनु।
ल यता आज माइली दिदी बोजै हुनुहुन्छ, यता मामा माइजू हुनुहुन्छ। म पनि आउनु पर्यो लु बोजूहरूसँग। छिमेकी पनि हो? ए बिचरा दिदी बोलाउनु भयो अनि पूर्णीको बहिनी हो भन्नुभयो कि? अँ भने बिचरा। ल ल thank you दिदी। ल हजुर, किन सेतो आएको है? के रहेछ दिदी स्वेटर? ए बुहारी नानी लिनु आएको? हाम्रो छोरा बुहारीले नि खिचिदिनु पऱ्यो कि। लु हजुर, हाम्रो दिदी बहिनी पनि खिचिदिनु पऱ्यो। अँ हुन्छ हुन्छ दिदी है, त्यति हुन्छ। हजुर हजुर। अँ हेर्नु त कति बिक्री भएछ बाफरे नानी स्वेटर। ए बिक्री भएछ खुब लिनु लाउनु भएको। ए युके स्वेटर खै। ल
भान्जी यता भान्जी बुहारी।
ए भान्जी बुहारी हो? अस्ति भएर आएको नि नेपाल कहिले गयो? ए जेठी बुहारी हो।
एक महिना भयो, जेठी बुहारी हो कि
ए अँ अक्सफोर्ड आएको नानुले के मेरो फ्यान अरे के सब्सक्राइब के युट्युब भ्लग हेर्छ अरे के नानु। ल ल thank you है, thank you. ल thank you. ए उसले हेर्छ अरे।
ऊ त्यहाँनिर उभिरहेको
बुढा त देखेको थियो अघि होइन, अघि बिहान।
अँ ल बाबुले उयो
के ल बहिनीको भिडियो हेर्दो रहेछ नानुले, अनि फोटो खिच्छु भनेर फोटो खिच्दैछ।
ल्याइदिनु पऱ्यो, भाइ पनि भेट्यो। हेर्छ है। अँ फोटो खिच। ए ठुलो सपिङ गरेर है।
बुबा मोहन सिंह गुरुङ
त्यहाँदेखि यसरी म त फुल लिएर आउँछु, फुल त खसेको छ, खसेको फुल त।
र आमा मुना गुरुङको कोखबाट गोर्खा आफ्नो कलाकारिता देखाइसक्नु भएको छ। सानैबाट नाचमा रुचि राख्नुहुने लक्ष्मी रत्न
ल ताई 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 ल
प्राइभेट लिमिटेड।
नमस्ते दिदी। हजुर सन्चै हुनु। अँ हेरिराख्नुहुन्छ है? दाइ र दिदी पनि भेट भयो। साउथ इस्ट प्लम स्ट्रिटको।
खोइ दिदी खोइ।
ए सरी सरी सरी, मनमाया बहिनी भेट भयो। अब भेना लु नमस्ते, सन्चै हुनुहुन्छ? हजुर हजुर, welcome छ भेनालाई मेरो युट्युब भ्लगमा। हजुर हजुर नमस्ते भाइ। हजुर हजुर
ल नमस्कार है, हाम्रो नेपाली मेलामा भेटियो।
हजुर भिडियो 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 ल thank you बहिनी। हजुर।
होइन, म त नाच्दैन। भयो, नाच्नु भयो। भिडियो।
दुई ठाउँमा उस भयो अरे, अनि दुई ठाउँको चाहिँ अब घाउ भयो भनेर क्यान्सल गरिदियो। पहिला माछाले भनेको रहेछ, अनि हुन्छ भनेर रहेछ नि त। अनि हुन्छ भनेको अरे। त्यहाँबाट अस्ति त फेरि आयोजकले उस गरिदियो अरे कि।
ओहो, ल नाच्नु भन्नु ल। ओहो, हजुर, ल ल ल, बाई है त, ल बाई बाई। ओ जानु जानु, उहाँ आफ्नै धुनमा छ। ल बाई बाई। ल दिदी जान लाउनु भयो के? यो हो नि हाम्रो संस्कार नेपालीको।
नाच्नु त एकछिन। ए बहिनी नमस्ते, हेलो, सन्चै हुनुहुन्छ? ए हो। जानु आमाहरू नाच्नु न, आउनु आउनु आउनु। हो भयो के दाइहरूले फोटो खिचिदिनु पर्यो, भिडियो गरिदिनु पर्यो। नाच्नु जानु नि दिदी, नाच्नु न, जानु न, जानु। म त अलि जान्दैन। हो।
दिदी जानुभयो?
दिदी जानुभयो? अहिले यति भिड छ है।
अहिले के रहन्छ अहिले?
ल हामी बडाबुढी यसो सानो मैयाले यहाँ मोमो ल्याइदियो भनेछ ठुलोले।
अहिले के रहन्छ? मोमो कति छ? भेज पर पर्सन के भन्छ? मोमो।
मेरो सानो जेठानी थियो हजुरको के पऱ्यो, नन्द बहिनी पऱ्यो।
होइन के त्यो नन्दको के अरे।
हेर्नु हेर्नु बहिनी। हजुर हजुर हजुर।
हजुर, ए हजुर। ओ कस्तो भिड है मासु हेर्नु त। हेर है, चिन्नुहुन्न होला एकजना हुन्छ नि त, आउनु यहाँ दिदीलाई भिडियो बनाऊ भनेर मान्नु भएको छैन कि दिदीले। हो त, यहाँ मेरो भ्लग हेर्ने दिदीहरूको त लिइदिनु पऱ्यो नि। ल thank you, subscribe पनि गरिदिनु है। ल thank you है, thank you thank you thank you बहिनी, thank you. यहाँ भाइ दिदीहरू पनि हेर्नुहुन्छ अरे के, यहाँ मेरो युट्युबहरू हेर्नुहुन्छ दिदी। ल हजुर, thank you है दिदी। ल thank you thank you है। हजुर thank you. हजुर ए हजुर thank you. हजुर हजुर, ल ल सधैँ माया गरिदिनु है मेरो भ्लगलाई। कहिले खै दिदी देखाउनु त हजुरको अहिले है, यो कस्तो अहिले दिदी बरु लिइसक्नु भएछ भाइ, अहिले त सिद्धे रहेछ। मैले यो लाने भनेको त रहेनछ भाइ, पहिला लिएन अहिले पछि आउने भनेर बर्बादै भयो। छ्यामाहरूले पनि खिचिदिनु पर्यो, छ्यामालाई नि। Thank you दिदी। यो मैले किनेकै उहाँ रहेछ, यहाँ ठ्याक्कै रहेछ। झोला छैन दिदी? झोला दिनु। दिदीलाई कतिवटा किन्नुभयो? दुइटा? दुइटा, एउटामा वान पिस हुन्छ। ओहो ब्रिटिसको झन्डै रहेछ त। यस्तो झोला छैन, यो पो सजिलो हुन्थ्यो भाइ। यस्तो छैन दिदी, यस्तो छैन, यस्तो खालि छैन। ल thank you. ल हाम्रो यहाँ चारजना दिदी बहिनीको हेर्नु त सपिङ, आमामामा के हो, नेपाली मेलाले उठाउनु भयो जस्तो छ है हाम्रो दिदीहरू। ल है ल आमा हस्पिटल जाने हो। ए कति धेरै सपिङ भयो। ल ल ल छोरी हो। ल अनि मेरो भ्लग हेर्ने, मेरो भ्लगमा आउनु परेन भान्जी। नगरे माइली हो। ए ल हाम्रो साथीभाइ आजै भेट भयो। अनि ल नानु, हेलो देवी, हेलो हाई गर, नमस्ते नमस्ते। ए भाइ आउनु आउनु, उता अगाडि गएर हेरौँ के।
दिदी तपाईँलाई के तपाईँको एकदम युट्युब हेर्छ कि मैले के
हो ल thank you लु भाइ।
बोलाइहालेको।
पूर्वको ताप्लेजुङ जिल्ला तपाईँलाई थाहा होला, ताप्लेजुङ जिल्लातिर नाचिने कोसरप्पा। यो अहिले उनीहरूले अर्को चेन्ज गर्दैछ स्टेप। हरेक स्टेपहरू चराचुरुङ्गीको, जनावरहरूको। अहिलेको चाहिँ लिम्बू भाषामा मेदानाङ भन्छ, बाख्राको नाच। बाख्राको पाठापाठीहरू कसरी उफ्रिन्छ त्यसैलाई चाहिँ नकल गरेर हाम्रो पुर्खाहरूले पुर्खौँ पुर्खौँदेखि हामीले चाहिँ हामीले नाच्दै गरेको र यो स्टेपहरू चाहिँ सबै चराचुरुङ्गी, अहिले जनावरको नाच, बाख्राको नाच, बाख्राको पाठाको चाहिँ स्टेप हो यो। देख्नुभयो अहिले जुरुक जुरुक उफ्रेको पाठापाठीहरू गाउँघरतिर देख्नुभएको होला तपाईँहरूले। त्यसै पनि बाख्रालाई चाहिँ अब खाना दिँदाखेरि अब दुध दिँदाखेरि उसको आमाले पाठापाठीहरू बुरुक बुरुक उफ्रिन्छ नि, त्यसैको नक्कल गरेर हाम्रो पुर्खाहरूले बनाएको नाच हो। अहिले फेरि अर्को चेन्ज हुँदैछ।
अर्को नाच चेन्ज हुँदैछ। यो चाहिँ अब फेरि अहिले ताप्लेजुङे कसरक्पा, यो तेह्रथुमतिरको कसरक्पा, हरेक किसिमको किसिमको कसरक्पाहरू नाच्दैछ। अब यिनीहरूले चाहिँ अर्को नाच चेन्ज गर्दैछ, अर्को स्टेप हो, अर्को जनावरको। अब कुन जनावरहरू हेर्नुहुन्छ भने यसलाई चाहिँ भन्छ पिटलाङ भन्छ। पिटलाङ भनेको चाहिँ हामीले चाहिँ लिम्बू भाषामा चाहिँ पिटलाङ भन्छौँ, गाई, नेपाली भाषामा हो भने चाहिँ बासाबासी नाच। अहिले चाहिँ बासाबासीहरूले चाहिँ कसरी चाहिँ नकल कसरी चाहिँ उफ्रिन्छ, कसरी खुसी हुँदाखेरि कसरी जम्पहरू गर्छ, त्यसैको चाहिँ देख्नुहुँदैछ। अहिले फेरि अर्को केटीहरू भित्र बसेर केटाहरू बाहिर बसेर चाहिँ नाच्दैछ। यसलाई चाहिँ भन्छ अहिले चाहिँ मायुलाङ भन्छ हामी लिम्बू भाषामा, तर बाघ भालु नाच। हाम्रो पुर्खाहरूले जङ्गलमा शिकार खेल्नु जाँदाखेरि उनीहरूले चाहिँ देखेको थियो बाघ भालुहरू उफ्रिँदै गरेको, बाघ भालुहरूको बच्चाहरू उफ्रेको, त्यसैको नक्कल गरेर नाचेको नाच हो बाघ भालु नाच। अब अर्को फेरि चेन्ज गर्दैछ, अर्को स्टेप चेन्ज गर्दैछ। अहिले फेरि स्टेप चेन्ज गर्नको लागि उनीहरूले चाहिँ कसरक्पा नाच नाच्दैछ। अब उनीहरूले अब अहिले चेन्ज गरेर चाहिँ हेर्नुहुन्छ। यसलाई भन्छ मजुर नाच। अब मजुर नाच हुन आँटेको छ। मजुर नाच भनेको लिम्बू भाषामा हामीले यसलाई चाहिँ मरालाङ भन्छौँ है। लिम्बूहरूले चाहिँ मरालाङ भन्छ, नेपालीमा मजुर नाच। अहिले मजुरले चाहिँ भालेले पोथीलाई चाहिँ फकाउनुको लागि, भालेले पोथीलाई इम्प्रेस पार्नुको लागि, भालेले उसको देख्नुभयो पुच्छर फिजाएर चाहिँ छ्याप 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 गर्दै बुरुक बुरुक उफ्रिँदै तपाईँले चाहिँ फकाउँदैछ। यो चाहिँ अहिले भालेले पोथीलाई फकाउनुको लागि। र केटीहरू चाहिँ बिचमा बसिरहेछ, पोथीहरू उनीहरूको छैन जोडी, जोडी नभएर बिजोग भएर भित्र बसिरहेछ। अहिले के गर्नु, जोडी नै छैन, जोडी पाउनै साह्रो छ, हेर्नुहोस् न। अब अहिले चाहिँ मरालाङ भनेको मजुर नाच सक्यो। अब अर्को स्टेप आयो है। अब के स्टेप होला हेर्नुहोस्। अब यो चराचुरुङ्गी जनावरहरूको नाच हो। त्यसले गर्दाखेरि जनावरहरूको स्टेपहरू हुन्छ, यसमा कुनै गीतहरू हुँदैन। हामी कुनै फेस्टिभलतिरहरू नाचिन्छौँ, हरेक फेस्टिभल, हरेक हाम्रो चाड, लिम्बूहरूको चाडहरू हुन्छ। अहिले चाहिँ सोहे सोहे गरेर हामी लिम्बू भाषामा लाङबङमा लाङग्याङमा नाच भन्छौँ। खुट्टा उचालेर वल्लो डाँडा पल्लो डाँडा सोहे सोहे भन्दै केटा र केटीहरूले चाहिँ खुट्टा फाल्दै सोहे सोहे गर्दै नाचिने नाच हो। हामी लिम्बूहरूले यसलाई चाहिँ हामी लाङग्याङमा लाङ लाङमा लाङ भन्छौँ। र लाङ भनेको चाहिँ नाच हो। र देख्नुभयो अहिले सोहे सोहे गरेर अहिले बाहिरपट्टिबाट फेरि सोहे गर्दै नाच्छन् उनीहरूले खुट्टा फाल्दै। ल देख्नुभयो सोहे गर्दै वल्लो डाँडा पल्लो डाँडा, वल्लो डिल पल्लो डिल है। लिम्बूहरूको यो चाहिँ पूर्व क्षेत्रमा बसोबास गर्ने लिम्बूहरूको नाच हो। अब उनीहरूले अर्को चाहिँ यसलाई चाहिँ भन्छ परेवा नाच। परेवा भनेको चाहिँ हामी लिम्बू भाषा पुतुके भन्छ। परेवा चाहिँ भालेले पोथीलाई खेद्ने। अब भालेले चाहिँ पोथीलाई खेद्दाखेरि चाहिँ घुम्दै बामा कुर कुर गर्दै। अब पोथी परेवा कति बेला जोडी हुँदैन नि, बिचरा बिचमा बसिरहेछ। जोडी नभएर हेर्नुहोस् त बिचमा घुमेछ घुमेछ। देवतालाई फकाउनुको लागि चाहिँ झ्याम झ्याम गर्दै झ्याम झ्याम गर्दै आफ्नो झम्टा बजाएर झ्याम झ्याम गर्दै एकदम फास्टमा नाचिन्छ। यसलाई भन्छ माङलाङ। हामी माङलाङ। अब उनीहरूले चेन्ज गरेर यो चाहिँ हो धनकुटातिर नाचिने, धनकुटा छत्तरतिर कहाँतिर नाचिने यो चाहिँ कसरक्पा भन्छ। झ्याम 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 गर्दै नाच्छ। हेर्नुहोस् यो अर्कै किसिमको नाच हो। यो एकदमै एकदमै फास्टमा, एकदमै फास्ट बिटमा झ्याम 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 गर्दै यो एकदमै फास्ट बिटमा नाचिने यो कसरक्पा भन्छौँ। कसरक्पा भनेको कुनै पनि स्टेप, नयाँ स्टेपहरूको नाचलाई चाहिँ कसरक्पा भन्छ लिम्बू भाषामा। त्यसैको हेर्नुहोस् एकदम फास्टमा झ्याप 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 झ्याप। यो चाहिँ धनकुटातिर धनकुटे कसरक्पा पनि भन्छौँ। यो हाम्रो किसिम किसिमको पूर्वमा धेरै जिल्लाहरू छ। फाओ खोला ताप्लेजुङतिर नाचिने अर्कै हुन्छ, उता मेवा खोलातिर नाचिने, उता काबिली खोला, उता ताम्मर खोलातिर नाचिने अर्कै हुन्छ। अब उनीहरू सक्यो हाम्रो यो चाहिँ हाम्रो आजको लागि पुरा भयो भनेर उनीहरूले अब ती मार्नु आँटेको छ, बिट मार्नु आँटेको छ। अब बिट मार्नुको लागि सबैलाई सेवारो सेवारो। Thank you, thank you. आजको लागि यति, thank you.
युकेबाट उहाँहरू हुनुहुन्छ केन्जी गुरुङ र साई गुरुङ।
ल चार बन्जाङ तमु समाज युकेलाई स्वागत गर्नुहोस् है सबैजनाले। खोइ त ताली। धन्यवाद।
र उहाँलाई खाता, प्रमाणपत्र र मायाको चिनोले सम्मान गरिदिनु, खाता, प्रमाणपत्र र मायाको चिनोले सम्मान गर्न चाहन्छौँ, गरेर सम्मान गर्न चाहन्छौँ। Thank you to all our hosts and anchors for the entertainment and झाँकी। विशेष धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूको यस निर्णायक भूमिका खेल्नुभएकोमा धेरै धेरै धन्यवाद। तमुदी युके परिवार हामी आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद।
Okay, thank you महासचिव डाक्टर विशाल गुरुङ। अब हाम्रो 15th नेपाली मेला 2024 को राफल ड्र हुन गइरहेको छ। कृपया हजुरहरूले आफ्नो टिकट जुन अघि गेटमा काटिसक्नु भएको छ त्यो रेडी गर्नको लागि म अनुरोध गर्दछु। हाम्रो समय छोटो भएको हुनाले हामी तिन चारचोटि एनाउन्स गर्छु। यदि तपाईँहरू कोही पनि आउनुहुन्न भने फेरि हामी सेकेन्ड ड्र गर्न जान्छौँ अनि सो अन थर्ड ड्र। हजुरहरूलाई थाहा छ हाम्रो यसपटक sponsor first prize and second prize हाम्रो काबी कफीबाट काउन्सिलर धन सार्कीले गर्नुभएको छ भने हाम्रो थर्ड प्राइज हाम्रो डेभिडले गर्नुभएको छ। उहाँ हाम्रो तमुदी युकेको लाइफ मेम्बर पनि हुनुहुन्छ। First prize you will get 300 pound, second prize 200 pound and third prize 100 pound. हामी I'm sure कसैलाई परेको छ, यो तपाईँहरूको टिकट सेफ हुन्छ र हामी पछि तपाईँहरूको हातमा पुर्याउनेछु भन्दै अब ओके टिकट, ओके उता हल्ला आइरहेको छ पछाडि। Ticket number 2464. Anyone पाउनुहुन्छ? हाम्रो स्पोन्सर बाई कफी काउन्सिलर धन सार्कीजीले गर्नुभएको छ। Very last announcement, second prize ticket number is 2464.
सबै घर फर्किनु भयो जस्तो छ।
Gets 300 pound. Okay, very last and first prize. First prize को लागि 300 pound. हाम्रो स्पोन्सर फेरि पनि म लास्ट एनाउन्स गर्न गइरहेको छु, हाम्रो काफी कफीबाट काउन्सिलर धन सार्कीज्यूले गर्नुभएको छ। Okay, first prize number start from again 2. I'm sorry. Okay, first prize, first number is 2920. 2920. नेपालीमा पनि भन्नु पर्यो, सरी।
छिट्टै आजको यस नेपाली मेलाको झाँकीको विनर र डान्सको विनर र ओभरअल पूर्वक बसिदिन अनुरोध गर्न चाहन्छु।
हुँदो रहेछ। जाडो भयो, जाडो भयो।
नेपाली मेला 2024 को सम्पूर्ण सहयोगी हातहरूलाई तमुदी युके परिवार विशेष धन्यवाद दिन चाहन्छौँ।
हाम्रो चारो भनेको यता अध्यक्ष बाबु हुनुहुन्छ।
इरो सुसी उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज यस नेपाली मेलामा आएर सहभागी जनाइदिनु भएकोमा र साथ दिनुभएकोमा सम्पूर्ण आज उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो संस्कृति, हाम्रो कला, हाम्रो पहिचानलाई जोगाउँदै जगेर्ना गर्दै पुस्तान्तरणसम्म हाम्रो यो संस्कृतिलाई हस्तान्तरण गर्न जुन हामीले पहल गरिरहेका छौँ, यसमा साथ दिनुभएकोमा सम्पूर्ण नेपाली समाजहरू र सम्पूर्ण आज उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
चारो भने दिदी बहिनीहरू त्यहाँ पो रहेछ।
बसमा जान चाहनुहुन्छ भने कृपया सोही ठाउँमा गइदिन अनुरोध गर्न चाहन्छु। 7:30 बजे बस छुट्दैछ। धेरै धेरै धन्यवाद। र आज यस नेपाली मेलामा झाँकीमा सहभागी जनाउनुहुने सम्पूर्ण नेपाली समाजका अग्रज साथसाथै भोलिन्टियर्स सम्पूर्ण उपस्थित महानुभावहरूलाई
ए बहिनी नमस्ते, सन्चै हुनुहुन्छ? अरू भाइहरूको खिचिदिनु पर्यो। ओ जाडो भयो त अहिले त।
छौँ।
Station, Nepali Beer, Deep Jeweler Sound, Kul Acharya, Momo King Swindon, Sushil Paudel, Yogesh Chhetri, NRNA UK, Coffee Coffee, Councillor Dhan Sarki, David Armitage र इरो सुशीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको साथ सहयोग बिना आजको नेपाली मेला सफल हुन सक्थेन।
ए दाइ
तपाईँहरूको साथ सहयोगको लागि विशेष धन्यवाद दिन चाहन्छौँ र आज उपस्थित हुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। अब हामी प्राइज दिनको निम्ति तयारी अवस्थामा छौँ। कृपया कम्पिटिसनमा भाग लिनुभएको सङ्घ यसको साथसाथै एम्बेसडर कपको कन्सोलेसन प्राइज स्पोन्सर्स रबिन भारतीलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। कृपया स्टेजतर्फ आइदिन पनि अनुरोध गर्दछु।
के भन्छ यो हलभित्र नि क्या रमाइलो रहेछ। मेरो बुढो त ऊ उहाँ हुनुहुन्छ उहाँ। ए लु। अब्बुई नमस्ते दाइ। आमा अब्बुई म त को भन्छु नि सोध्न आएको के। अबे ल म त अनि म त मलाई चिनेछ भनेर सोध्न आएको, नचिनेर उसले त हात हल्लाइरहेको रहेछ। अबे अँ है, हाम्रो बहिनीहरू त वालिङको बहिनीहरू। अबे खुसी लाग्यो है छ्यामा है। पहिला छ्यामासँग त दुई तिनचोटि भेट भएको थियो है, हामी त अहिले त कान्छी होइन। आम्मा दुई तिनजना बहिनीहरू त कति वर्ष। ल ल ल हजुर ल ल छ्यामा ल ल बाई बाई है, ल ल ल बाई बाई, खुसी लाग्यो भाइ। ए सबैले त खाली सबै गइसक्यो।
एम्बेसडर कपतर्फ फर्स्ट रनर अप हुन सफल किराँत याक्थुङ चुम्लुङलाई धेरै धेरै बधाई। तपाईँहरूको संलग्नता सहभागिताको लागि विशेष धन्यवाद। र यस वर्षको तमुदी युकेद्वारा आयोजित नेपाली मेला 2024 को President Choice Award goes to Kirat Rai Yayakha UK. President Choice Award worth cash £500 from Mr. Hari Gurung Tamudi UK, President.
खतरा यार, ताली चाहिँ खतरा रहेछ यार, डिजिटल ताली क्या।
Phanindra Pant, doctor Hemraj Sharma सम्पूर्णलाई स्टेजतर्फ निम्ताउन चाहन्छु। आज हामी यस वर्षको एनआरएन कप विनरलाई घोषणा गर्न गइरहेका छौँ। यो आजको स्पोन्सर चाहिँ एनआरएन युकेका एनआरएन आइसिसीका पूर्व अध्यक्ष मिस्टर कुल आचार्यज्यूले गर्नुभएको छ। र यस वर्षको एनआरएन कप विनर हुनुहुन्छ none other than Pasha Pucha Guthi UK.
यसको साथसाथै ओभरअल एम्बेसडर कप विनर हुनुहुन्छ नन अदर देन, र यो पुरस्कार दिनुभन्दा पहिला सम्पूर्ण कमल गुरुङ, सम्पूर्ण दाइहरूलाई चाहिँ तयारी अवस्थामा बसिदिन अनुरोध गर्दछु। र यस वर्षको एम्बेसडर कप विनर नेपाली मेला 2024 पास्टर पुच्छा गुठी युके।
बुढो थाक्नु भयो, कस्तो चिसो हावा लाग्छ है। हामी बराबरी घरतिरतर्फ लाग्यौँ, सबैजना गइसक्नुभयो।
प्रश्न हामी अब है।
है, रमाइलो होइन? फर्स्ट प्राइज र सेकेन्ड प्राइज लग्यो क्या? आइ के के प्राइज भन्ने लगेको, फर्स्ट भएको क्या?
अर्को चाहिँ
है, रमाएर। ओहो, यस्तो चिसो चिसो हावा लगाइरहेको छ।
अहिले हाँसी लाग्यो है, जबै लाग्छ के भन्छ क्या।
अब कति?
Thank you, Mom. Thank you very much. Bye-bye.
Thank you, thank you, thank you, thank you.
See you next year. Thank you.
यो साल पाएन है।
कोट त पनि 200 पाएको होइन होइन बाबु, अहिले त चिन्नै भयो त। अहिले चिन्नै भयो।
कार भत्केर आयो।
हाम्रो त कोहीले ट्याक्सी लगाएर छ।
बबल फुड कहाँ दौडेको त्यसरी?
म त उता हालेको त यहाँ पो रहेछ।
ए, हामी आएर थाहा पाएर दौडेको। ओ, त्यो अगाडि त्यो थाहा पाइहाल्छ, सानैबाट हो, बाउ आयो भने थाहा पाइहाल्ने त्यो।
ए, झोला बोकेर जानु भयो मज भयो।
फेरि अर्को पनि निस्क्यो हेर्न। हामी आएको थाहा पाएर सानो छोरी त उता उतै दौडिँदै गएको, ठ्याक्क मैले ढोग ए कता भनेर बोलाएको त हामी आएको थाहा पाएर रहेछ कि। कस्तो थाहा पायो हुन त ऊ त्यो क्यामेराले थाहा पाएर हुन्छ क्या। आयामा दुइटै छोरी निस्केको होइन। पाइतला चाहिँ सही दुखी छ है, अलिअलि दुख्न लाग्छ है पाइतला, उभिएको उभियै। यहाँ ठुलो छोरीले बिरयानी बनाएर राखेको रहेछ। अब यो चाहिँ मैले बिहान हामी नेपाली मेलामा लाने भनेर अचार, मेरो भागमा अचार बनाउने थियो, भाग थियो मुलाको अचार। अलिकति मैले फेरि बुढोले रोज खानुहुन्छ, बच्चाले खान्छ भनेर बनाएको थिएँ। हिजो त्यो सुकुटी बनाएर राखेको थियो हिजो, आधा चाहिँ बुढोले खानुभयो, आधा
आज मेरो लागि हिजै बनाएर राखिदिएको है।
हिजो पनि खानुभयो।
Thank you very much, धन्यवाद।
अझ रोस्ट गरिदिँदैछ बाउलाई।
मेरो छोरीले बाबु बाहिर गयो भने, छोरी घर बस्यो भने बाबाले के खान्छ भने बिरयानी, मासु, रोस्टेड यताउति सब बिचरा बाबुको लागि आइपुगेछ, सबै अगाडि आइसक्यो। ल
सानो यहाँ मोमो खानु पाएन, मोमो ल्याइदिनु मम्मी भन्दै थियो।
बिचरा
सेलरोटी र मोमो, सेलरोटी चाहिँ पायो, म चिकन मोमो चाहिँ पाएन क्या।
आजको डिनर यही हो मेरो।
ल ल, भोलि मोमो खाने है।
भोलि भोलि बनाइदिनु भोलि।
अब कुखुराको साप्रा त डढेछ,
Wow, my God, wow, ए
होइन, त्यो सस डढेको क्या त।
सस डढेको, ल खानु।
खाने त यो हो क्या, खाने त यो हो क्या। ल ल,